गौचनको हत्याको विरोधमा निर्माण व्यवसायीद्वारा सरकारी टेन्डर अनिश्चितकालका लागि बहिष्कार गर्ने घोषणा। कांग्रेस सांसदद्वारा संसद बैठकमा गृहमन्त्रीको राजीनामा माग। नेपालले सुविधा पाएका वस्तुको निर्यात नबढाएकामा अमेरिका असन्तुष्ट। उत्पादनको गुणस्तर बढाउनका लागि अलग्गै नीति तर्जुमा गर्न राजदूतको सुझाव। र दुई दिन 41 अङ्कले घटेको नेप्से परिसूचकमा सामान्य सुधार। टेलिकमले सुधारेको बजारमा 30 करोड 70 लाखको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल निर्माण व्यवसायी महासंघले अध्यक्ष शरदकुमार गौचनको हत्याको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। महासंघले हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै सरकारी टेन्डर अनिश्चितकालका लागि बहिष्कार गर्ने सहितका आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। महासंघका महासचिव रामशरण देउजाले राजधानीमा दिनदहाडै अध्यक्ष गौचनको हत्याले निर्माण व्यवसायीहरूमा त्रास उत्पन्न भएको भन्दै सुरक्षाको वातावरण बनाउन र हत्यामा संलग्नमाथि कारबाहीका लागि दबाब दिन टेन्डर बहिष्कार सहितका आन्दोलनका कार्यक्रम घोषणा गरेको बताउनुभयो। बुधबारदेखि 3 दिनसम्म देशभर निर्माणका काम नगर्ने घोषणा गरेको महासंघले स्वर्गीय गौचनलाई शहीद घोषणा गर्न पनि माग गरेको छ।
एउटा अभिभावक हामीले गुमाएका छौँ, 12,500 निर्माण व्यवसायहरूको अभिभावक। यो दुःखद घटना, यो के भन्छ, शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। सम्भवतः हामीले अब विरोध, अब एउटा चाहिँ हामीले शहीद घोषणा गर्नु पऱ्यो, किनभने यो कार्यस्थलकै बेलामा आफ्नो घरबाट महासङ्घको एउटा सामाजिक काममा आउँदाखेरि चाहिँ यो एउटा अताताई घटनाबाट चाहिँ उहाँको हत्या भएको छ। त्यस कारणले शहीद घोषणा हुनुपर्छ भनेर भनेका छौँ। त्यसपछि भोलि एक दिन चाहिँ हामी शोक स्वरूप हामी सबै देशभरिका हाम्रा निर्माण कार्यहरू, हाम्रा व्यवसायका, हामीसँग आबद्ध व्यवसायहरूका निर्माण कार्यहरू चाहिँ हामी स्टप गर्छौँ, काम गर्दैनौँ। र 3 दिन हाम्रो महासङ्घ चाहिँ हाम्रो झन्डा झुकाउँछौँ र 3 दिन महासङ्घमा कुनै त्यस्ता काम कारबाहीहरू हामी गर्दैनौँ। र सरकारलाई, सबै सार्वजनिक निकायका कार्यालयहरूलाई यो अहिले निस्केका बोलपत्रहरू, यो दुःखद समय छ, हामी यो बेला हामी चाहिँ शोकमा छौँ, हामी चाहिँ बोलपत्रमा सहभागी हुन सक्दैनौँ। त्यस कारणले राज्यले नै केही दिन यो टेन्डर प्रक्रियाहरूलाई चाहिँ स्थगित गरिदियोस् र यसको चाहिँ टाइम एक्सटेन्ड गरिदियोस् भनेर हामी अनुरोध गर्न सुरु गरिसकेका छौँ। र यदि त्यो हुन सकेन भने हामी कुनै पनि बोलपत्रहरूमा आजबाट कुनै पनि बोलपत्रहरू चाहिँ हामी अनिश्चितकालीन, जुन बेलासम्म हत्यारा पत्ता लाग्दैन अथवा राज्य पक्षबाट हामीलाई त्यो ढङ्गले हाम्रो सम्बोधन हुँदैन, एउटा विश्वसनीय ढङ्गले सम्बोधन हुँदैन, त्यो बेलासम्म उहाँको परिवार र उहाँ थकाली समाजको एउटा मेम्बर पनि हुनुहुन्छ, थकाली समाजसहितको त्यो धारणा भएको हुनाले हामीले त्यही कार्यक्रमलाई निरन्तरता दिएका छौँ।
अध्यक्ष गौचनको हत्यापछि निर्माण व्यवसायीहरूमाथि धम्की आउने क्रम बढेको महासंघले जनाएको छ। महासचिव देउजाले अननोन नम्बरबाट फोन गरी व्यवसायीहरूलाई ज्यान मार्ने धम्की आएको बताउनुभयो।
अहिले हामीलाई तारन्तार हाम्रो जिम्मेवार पदाधिकारीहरूलाई यो अननोन नम्बरबाट धम्क्याउने चाहिँ प्रयास गर्दैछन्। अब यसलाई के भन्ने हामीले, होइन, कसरी लिने? अब हामी अहिले बिहान राति घर गयौँ, अहिले यहाँ आउनु पनि हामी त्राई त्राई भएर आइरहेको अवस्था छ। र अब यहाँबाट भरे घर कसरी जाने अथवा हाम्रो गतिविधिहरू कसरी सञ्चालन गर्ने भन्ने कुरा छ। अब यत्रो देशको राज्यको 12,000 निर्माण व्यवसायको अभिभावकको त यो स्थिति छ भने तपाईँहरू सहजै अनुमान लगाउनुहोस्, यो अब दूरदराजका हाम्रा व्यवसायहरूको स्थिति के होला।
निर्माण व्यवसायीहरूले आफ्नो आन्दोलन र धम्कीका बारेमा मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर जानकारी गराएका छन्। प्रधानमन्त्री देउवाले व्यवसायीहरूलाई गौचनको हत्यामा संलग्नलाई 1-2 दिनभित्रै पक्राउ गरेर कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
प्रधानमन्त्रीलाई भेट्यौँ। अब उहाँले एकदमै, म पनि व्यक्तिगत रूपमा पनि उहाँलाई चिन्छु, मलाई पनि दुःख लागेको छ, होइन। मैले आइजिपीलाई हिजो पनि भनिसकेको छु, गृहमन्त्रीजीलाई भनिसकेको छु, मेरो विचारमा एक दुई दिनमै हामी चाहिँ यो अपराधी पक्रिन्छौँ र तपाईँहरूको जुन व्यक्तिगत रूपमा तपाईँहरूलाई थ्रेट आएको छ, त्यो थ्रेटको लागि कसलाई कसलाई आएको हो नम्बरसहित मलाई उपलब्ध गराइदिनु, म गृह प्रशासनबाट व्यक्तिगत सुरक्षाको पनि प्रत्याभूति म दिन्छु र चाँडो से चाँडो हत्यारा पत्ता लाग्छ। यो मेरो आफ्नो व्यक्तिगत पनि ऊ जोडिएको छ भनेर भन्नुभएको छ।
महासंघका अध्यक्ष गौचनको सोमबार अपराह्न काठमाडौँको नयाँ बानेश्वर नजिकै रहेको घरबाट निस्के लगत्तै मोटरसाइकलमा सवार दुई व्यक्तिले गाडीभित्र गोली प्रहार गरी हत्या गरेका थिए।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको हत्याको विषयलाई लिएर प्रमुख सत्तारूढ नेपाली कांग्रेसका सांसदहरूले गृहमन्त्री जनार्दन शर्माको राजीनामा मागेका छन्। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा कांग्रेस सांसदहरूले काठमाडौँमा सुरक्षाको भरपर्दो व्यवस्था गर्न नसक्ने, गृहमन्त्रीबाट निर्वाचनको सुरक्षाको अपेक्षा गर्न नसकिने भन्दै राजीनामा मागेका हुन्। बैठकमा धारणा राखेका सबैजसो सांसदहरूले व्यवसायी गौचनको हत्यामा संलग्नको पहिचान गरी कारबाही गर्न सरकारको ध्यानाकर्षण गराए। उनीहरूले निर्वाचनको मुखमा देशको राजधानीमै गोली प्रहार गरी हत्या हुनुले निर्वाचनको सुरक्षाप्रति प्रश्न उठाएको भन्दै यसतर्फ गम्भीर हुन पनि सरकारसँग आग्रह गरे।
देश आतंकित बनेको छ। काम गर्ने मान्छेहरूलाई धम्की दिएर फेरि अरू निर्माण व्यवसायी सङ्घलाई पनि तेरो पनि हालत यस्तै बनाउँछु भनेर धम्की आउन बेलाको बेला गृहमन्त्री कानमा तेल हालेर सुतेर बस्नु भएको छ। म त अनुरोध गर्छु गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। शान्ति सुरक्षाको जिम्मा लिएको मान्छेले शान्ति सुरक्षा कायम गर्न सक्दैन र देश आतंकित बनेर हिँड्छ भने कसले देशको शान्ति सुरक्षा जिम्मा लिने सभामुख महोदय? त्यसैले म अनुरोध गर्न चाहन्छु, देश अप्ठ्यारो अवस्थामा छ। एउटा देशको मुटुमा एउटा निर्माण व्यवसायीको दिन दहाडे हत्या हुन्छ भने यो देशको यत्रो सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचन यो गृहमन्त्रीबाट सम्भव छैन। त्यसैले राजीनामा दिनुपर्छ भनेर माग गर्न चाहन्छु सभामुख महोदय।
यो चुनावको मुखमा यो जुन अपराधीकरण बढिरहेको छ र यसरी निर्माण व्यवसायको अध्यक्षलाई मारेको जुन यो घटना छ, यो चुनावलाई पनि प्रभाव पार्ने, जनतालाई तर्साउने मनसायले, यो कुलुषित मनसायले यो चाहिँ हत्या भएको छ। तसर्थ म सभामुख मार्फत यो छानबिन तुरन्त र अपराधीलाई चाहिँ तुरन्त चाहिँ छानबिन गरी दण्ड एउटा चाहिँ दण्ड छिटोभन्दा छिटो हुनुपर्छ भन्छु।
समयमा अनुसन्धान हुन नसक्नु, अपराधीहरूलाई समयमा ट्र्याकिङ गर्न नसक्नुको एउटा प्रमुख कार्य के हुनसक्छ भने मलाई लागेको, म मन्त्री हुँदा पनि मैले गरेको अनुभवहरू, भ्रष्टाचारीहरूको चरम प्रभावमा पर्ने हाम्रा सुरक्षा निकायहरूको जनगुनासोहरू पनि यत्रकत्र नसुनेको होइन। घटना के भयो भन्दा पनि अब अनुसन्धान कसरी हुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो सभामुख महोदय। कहीँ राजनीतिक प्रभावको आधारमा या पैसा र दबावको आधारमा या धाकधम्कीको आधारमा यी अनुसन्धानहरू कमजोर भएर नजाउन्।
दिनदाडै यस्ता आततायी घटना हुनुले राज्य आम नागरिकको सुरक्षाप्रति कति पनि संवेदनशील नभएको र सरकार असफल भएको पुष्टि भएको छ। आज गौचन मात्र होइन, अधिकांश निर्माण व्यवसायी लगायतका व्यक्तिहरूमा फोन गरेर चन्दा आतङ्कको नाममा सुरक्षाको थ्रेट बढाइरहेको छ। सभामुख महोदय, यो घटनाले आम नागरिकको सुरक्षामाथि गम्भीर प्रश्न चिन्ह त खडा भएको छ र फेरि पनि यो घटनाले गर्दाखेरि यो चुनावलाई प्रभाव पार्ने हो कि भनेर सरकार त्यतातिर केन्द्रित भएको देखिन्छ। घटनामा संलग्न अपराधीहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही प्रक्रिया अगाडि बढाउन र मृतकको परिवारलाई उचित क्षतिपूर्ति र सम्मान गर्न र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन म सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
यो शान्ति सुरक्षाको दृष्टिकोणले अत्यन्तै लज्जास्पद कुरा हो। नेपाली नागरिकले नेपालकै राजधानीमा आफ्नै निवास अघिल्तिर हिँड्दाखेरि यस्तो जघन्य अपराध हुने गरेर जुन प्रकारको हत्या गरियो त्यसलाई घोर भत्सर्ना गर्दछौँ। राजनीतिलाई यसले ठुलो असर पार्ने, निर्वाचनलाई यसले ठुलो असर पार्ने, देशमा गडबडी मचाउने, अशान्ति फैलाउने काम गर्नको निम्ति नियोजित षड्यन्त्र त होइन यो। त्यसैले सरकारले यस्ता अपराधीलाई यथाशीघ्र खोज तलास गरेर कडाभन्दा कडा हदैसम्मको सजाय दिइयोस्।
सांसदहरूले व्यवसायी गौचनको हत्याको घटनाका सम्बन्धमा छानबिनको माग गर्दै आइन्दा यस्ता घटना दोहोरिन नदिन सरकारको ध्यानाकर्षण समेत गराए। अमेरिकाले आफ्नो मुलुकले भन्सार छुट दिएका वस्तुको निर्यात बढाउन नेपालसँग आग्रह गरेको छ। नेपालका लागि अमेरिकी राजदूत अलायना टेप्लिजले गुणस्तर बढाएर भन्सार छुट दिएका वस्तुको निर्यात बढाउन उद्योगी र सरकारी अधिकारीहरूसँग आग्रह गर्नुभएको हो। अमेरिकी राजदूत टेप्लिजले मंगलबार काठमाडौँमा गरिएको कार्यक्रममा वस्तुको गुणस्तर बढाई अमेरिकाले दिएको सुविधा सदुपयोग गर्न नेपालले उद्यमशीलताको विकास सम्बन्धमा नयाँ नीति नै तर्जुमा गर्नुपर्ने बताउनुभयो। उहाँले अमेरिकी बजारमा गुणस्तरीय वस्तुको सधैँ माग हुने गरेको भन्दै प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
Nepali entrepreneurs to find the opportunities, create the products, and reach out to interested buyers to ensure more Nepali exports can reach the United States and to ensure that Nepali jobs are created here at home. But alongside the private sector, as Secretary Ghimire pointed out, the government of Nepal has a very important role to play. It is the government that can create an environment that supports economic growth. I've been thinking about how the economy of the future in Nepal can be built, and I believe that increasing exports is one of the steps that's required. I do encourage government officials, policymakers, and all of you gathered here today to think about what kinds of products Nepal can create that are competitive in the global market, and what policies, very importantly, what policies are needed to encourage entrepreneurs to develop these products.
अमेरिकाले नेपाललाई 77वटा वस्तुमा सुविधा दिएको छ। अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कुमार कार्कीले सुविधा पाएका वस्तुको गुणस्तर बढाए अमेरिकासँग थप सुविधा माग गर्न सकिने बताउनुभयो। नजिकिँदो तिहार पर्वलाई लक्षित गरेर यही असोज 26 गतेदेखि ललितपुरमा गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले असोज 26 गतेदेखि 29 गतेसम्म 4 दिन जावलाखेल मैदानमा गोदावरी फूलको 11औं प्रतियोगितात्मक प्रदर्शनी गर्ने भएको हो। एसोसिएसनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पुष्प व्यवसायको प्रवर्धन गर्न तथा व्यवसायीहरूलाई गुणस्तरीय उत्पादनमा जोड दिनका लागि प्रतियोगितात्मक प्रदर्शनी गर्न लागेको बताएको छ। प्रदर्शनीमा 44वटा व्यावसायिक, 3वटा सूचनामूलक र 3वटा गोदावरी फूलका प्रतिस्पर्धात्मक स्टल राखिनेछन्।
नजिकै आइरहेको तिहार पर्व तथा छठलाई लक्षित गरी गोदावरी पुष्प मेला तथा प्रदर्शन गर्न लागेका छौँ। गोदावरी पुष्प प्रतियोगिता प्रदर्शनको उद्देश्य मुख्यतः पुष्प व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने र व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउन रहेको छ। हाल पुष्प उत्पादक कृषकहरूको आफ्नो उत्पादनको बजार क्षेत्र सीमित रहेको सन्दर्भमा यस प्रकारको प्रदर्शनी आयोजनाबाट पुष्प प्रेमी उपभोक्ता बढ्न गई बजार विस्तार गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
एसोसिएसनले यसपटकको प्रदर्शनीमा स्पाइडर, मिनिएचर, इन्क्रब र रिफ्लेक्सलाई प्रतियोगितामा समावेश गरिएको जनाएको छ। साताको तेस्रो दिन शेयर बजारमा सामान्य सुधार आएको छ। दुई दिनमा 41 अङ्कको गिरावटपछि शेयर बजारमा मंगलबार 0.74 अङ्कको सुधार आएको छ। वाणिज्य बैंक, बीमा, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचकमा गिरावट आएको दिन अन्य समूहले समग्र परिसूचक हरियो बनाएको हो। अन्य समूहको परिसूचक 8.67 र वित्त समूहको परिसूचक 4.51 अङ्कले बढेको दिन बीमा समूहको परिसूचक 8.99 अङ्कले घटेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 4.41 तथा होटल समूहको परिसूचक 6.21 अङ्कले घटेको छ। मंगलबार 30 करोड 70 लाख रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गौचनको हत्याको विरोधमा निर्माण व्यवसायीद्वारा सरकारी टेन्डर अनिश्चितकालका लागि बहिष्कार गर्ने घोषणा। कांग्रेस सांसदद्वारा संसद बैठकमा गृहमन्त्रीको राजीनामा माग। नेपालले सुविधा पाएका वस्तुको निर्यात नबढाएकामा अमेरिका असन्तुष्ट। उत्पादनको गुणस्तर बढाउनका लागि अलग्गै नीति तर्जुमा गर्न राजदूतको सुझाव। र 2 दिन 41 अङ्कले घटेको नेप्से परिसूचकमा सामान्य सुधार। टेलिकमले सुधारेको बजारमा 30 करोड 70 लाखको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।